नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। पुष्पकमल दाहाल नेतृत्वको सरकारको 100 दिन पुरा, जनतालाई राहत अनुभूत हुने गरी सरकारले काम गर्न सकेन। प्रधानमन्त्री भन्नुहुन्छ कार्तिक महिनाभित्रै संविधान संशोधन प्रस्ताव हुन्छ। निलम्बित अख्तियार प्रमुख कार्की विरुद्ध सबै दल एकजुट भएर महाभियोग प्रस्ताव पारित गर्नुपर्ने सांसदहरूको भनाई। महाभियोग सिफारिस समितिले अझै कार्यविधि टुङ्गो लगाउन सकेन। भारतीय 500 र 1000 दरका नोट साट्ने अवसर मिलाउन सरकारले भारतसँग कूटनीतिक पहल थाल्नुपर्ने पूर्व अर्थमन्त्रीहरूको भनाई। वैधानिक रूपमा 25,000 भारूसम्म साट्ने व्यवस्था मिलाउन माग। अमेरिकी राष्ट्रपति डोनल्ड ट्रम्प विरुद्ध भड्केको विरोध प्रदर्शन हिंसात्मक हुँदै ओरेगनको पोर्टल्यान्डमा प्रदर्शनकारीहरूद्वारा पसल र सवारी साधन तोडफोड, विरोध चर्काउनुमा मिडिया जिम्मेवार भएको ट्रम्पको आरोप। र एसिया कपका लागि बन्द प्रशिक्षणमा रहेको नेपाली टोलीको अभ्यास फितलो, टेस्ट म्याच खेल्ने राष्ट्र विरुद्ध नेपालको तयारी पुगेन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ताको साँचो सम्हालेको 100 दिन पूरा भएको छ। आफ्नै समर्थनमा बनेको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध आफैले अविश्वास प्रस्ताव ल्याएपछि दोस्रो पटक बनेको दाहाल नेतृत्वको सरकारले 100 दिन गुजारिसक्दा पनि जनतालाई अनुभूत हुने गरी काम गर्न सकेको छैन।
आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने, संविधानलाई अधिकतम सर्वस्वीकार्य बनाउने हिसाबले मधेसका या थारूका या जनजातिले उठाएका मुद्दाहरूलाई सम्बोधन गरेर राष्ट्रिय एकता सुदृढ गर्ने आवश्यकता छ भनेर त्यो प्रक्रियातिर हामी अगाडि बढ्दैछौँ। दोस्रो, संविधान कार्यान्वयन नै हो।
नेपाली कांग्रेसको समर्थन र मधेसी मोर्चासँगको तीन बुँदे सम्झौताको सहयोगमा दाहाल दोस्रो पटक मुलुकको कार्यकारी प्रमुख बन्नुभएको हो। छोटो समय सीमामा बाँधिएर धेरै काम गर्ने जिम्मेवारीसहित भएको दाहालको सिंहदरबार यात्राले खासै परिणाम दिन सकेको छैन। राजनैतिक रूपमा पेचिलो बनेको संविधान संशोधनको विषयमा ठोस प्रगति हुन सकेको छैन। 2074 साल माघ 7 गतेसम्म गर्नुपर्ने तीनवटै तहको निर्वाचनका लागि आवश्यक कानून समेत सरकारले निर्माण गरेको छैन। तर सरकारले भने आफ्ना 100 दिन उपलब्धि र सफल भएको दावी गरेको छ।
मधेसको जुन अवस्था हिजो ओली सरकारको पालामा थियो त्यो ब्रेक भयो। जे अवस्था अन्तर्राष्ट्रिय रिलेसनको हिसाबले थियो, छिमेकीसँग सम्बन्ध थियो, त्यो चाहिँ धेरै अगाडि बढ्यो। त्यस्तै गरेर अरू पनि कार्यक्रमहरू 1 2 3 गरेर अगाडि बढेका छन्। तर परिणामको हिसाबले चाहिँ नि संविधान संशोधन भएन भन्न त सकिने भयो, तर फेरि यो यस्तो ठाउँमा पुगेको छ, पटक पटकको छलफलपछि, सबै दलहरूसँगको राम्रो छलफलपछि अहिले करिब करिब त्यो कार्यान्वयनको स्टेजमा पुग्यो।
यस्तै माओवादीले भन्दै आएको शान्ति प्रक्रियाको बाँकी कार्यभार अर्थात् युद्धकालका गम्भीर मुद्दाहरूले अझै प्राथमिकता पाएका छैनन्। यो अवधिमा भूकम्प पीडितलाई राहत तथा पुनर्निर्माणले भने केही गति लिएको छ। तर सरकार गठनका बेला प्रधानमन्त्रीमा जुन अपेक्षा थियो त्यस अनुसार काम हुन नसकेको राजनैतिक विश्लेषक बताउँछन्।
होइन, कार्यशैली चाहिँ अलिकति पोजिटिभ त्यसलाई दुई ठाउँमा मैले देख्छु। एउटा चाहिँ कार्यशैली मैले के गर्नुभयो भन्दाखेरि चाहिँ कुनै न कुनै किसिमले एमालेलाई पनि आफ्नो बोर्डमा ल्याउनु भयो वार्तामा। घन्टौँ एमाले नेता खड्ग ओलीसँग कुरा गरेको कुराहरू बाहिर आइरहेका छन् संविधान संशोधन लिएर, त्यो एकदम अत्यन्तै सकारात्मक कुरा हो। तर के छ भने त्यो परिणाममुखी के पनि हुन सकेको छैन कि न भूकम्पको बारेमा भूकम्प पीडितहरूलाई चाहिँ राहत दिने कुरामा चाहिँ ठिक ढङ्गले अगाडि बढिरहेको छ, न मधेसवादीहरूलाई सम्बोधन गर्ने कुरामा, न विपक्षलाई चाहिँ विश्वासमा लिने कुरामा।
यसबीचमा भारतीय राष्ट्रपति प्रणब मुखर्जीलाई नेपाल भ्रमण गराएर र आफै दुई पटक पुगेर भारतसँगको सम्बन्ध सुधारमा प्रधानमन्त्रीबाट पहल भएको देखिन्छ। तर आन्तरिक रूपमा महँगी, कालाबजारी, भ्रष्टाचार नियन्त्रण लगायतमा ठोस उपलब्धि नभएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। आफ्नै मन्त्रीहरूको कार्यशैलीप्रति समेत प्रधानमन्त्री दाहालले असन्तुष्टि जनाउँदै आउनुभएको छ। सरकार सञ्चालनको 100 दिनलाई राजनैतिक रूपमा हनिमुन मानिँदै आए पनि दाहाल नेतृत्वको सरकारको हनिमुन समय जनहितको काममा प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सतीश सुवेदीका साथ सन्तोष धिताल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्वको वर्तमान सरकारले संविधानको कार्यान्वयन र तीनै तहको निर्वाचन गराउने विषयलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। सरकारले 100 दिनको हनिमुन अवधि पूरा गरेको अवसरमा आज आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले कार्तिक मसान्तभित्रै संविधान संशोधन प्रस्ताव दर्ता गर्ने तयारी भएको जानकारी गराउनुभयो।
प्रस्ताव तयार भएको छ, त्यसमा प्रतिपक्षको पनि सहमति जुटाउने कोसिस भएको छ।
सकेसम्म प्रतिपक्षको पनि सहमति भयो भने वातावरण सहज हुन्छ र निर्वाचनतिर देश लान सजिलो पर्छ भनेर त्यसको प्रयास गरिएको छ।
प्रधानमन्त्री दाहालले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावलाई सहमतिकै आधारमा टुङ्गो लगाइने पनि बताउनुभयो।
संसदमा महाअभियोगको प्रस्ताव दर्ता भएको छ, महाअभियोगको प्रस्ताव दर्ता भएको छ र त्यसमा पनि मैले राष्ट्रिय सहमति नै जुटाउने कोसिस गरिरहेको छु। त्यसमा चाहिँ नेपाली कंग्रेस लगायत सबै राजनीतिक दलहरूको पनि समझदारीबाट त्यसलाई एउटा टुङ्गोमा पुर्याउन सरकार र त्यसको नेतृत्वको हैसियतले म गम्भीर रूपले लागिरहेको छु।
सरकारले निर्वाचनका लागि आवश्यक कानून बनाउने प्रक्रिया अघि बढाइसकेको भन्दै उहाँले 2074 माघ पहिलो साताभित्रै तिनै तहको चुनाव गराउने बताउनुभयो। पत्रकार सम्मेलनमा दाहालले 300 दिनमा नगर्ने काम आफ्नो नेतृत्वको सरकारले 100 दिनमा गरेको दावी गर्नुभयो। यस्तै भूकम्प पीड़ितलाई राहत तथा पुनर्निर्माण, ऊर्जा संकट न्यूनीकरण र प्रशासनिक सेवामा सुधार सरकारको महत्वपूर्ण उपलब्धि भएको प्रधानमन्त्री दाहालको भनाइ छ। दाहाल नेपाली कंग्रेस र मधेसी मोर्चाको समर्थनमा गत साउन 19 गते प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। अब जनताको आवाज सरकारको 100 दिन कस्तो लाग्यो भनेर हामीले आज जुम्ला, चितवन, जनकपुर, पोखरा र सङ्खुवासभाका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
राम्रो लागेन यति मधेसको जुन माग भनेर सम्बोधन गर्ने, संविधानलाई चेन्जिङ गर्ने त्यो कुरा अहिलेसम्म लागू गरेको छैन।
सरकारको 100 दिनलाई यो चाहिँ एउटा के भनेदेखि यिनीहरूको खेली खाने भाँडो मात्रै बनाइराखेको अवस्था छ।
जबसम्म संविधान कार्यान्वयन हुँदैन तबसम्म चाहिँ जनताहरूले चाहिँ कुनै पनि मुक्तिको चाहिँ सास फेर्न सक्दैनन्। यो कारणले गर्दाखेरि अहिलेको सरकार त्यति उपलब्धिमूलक रहेको मैले देख्दिनँ।
पछि भनेको थियो नि संविधान संशोधन केही गरेको छैन अहिलेसम्म।
समग्र सरकारसँग आशावादी छन्, तर सरकारले जति काम गर्नुपर्ने हो त्यति चाहिँ नभएको हो कि भन्ने हाम्रो बुझाइ र ठम्याइरहेको छ।
ओली सरकारप्रति जुन एउटा जनताको अपेक्षा थियो त्यो सरकार ढलेर बनेकोमा त्योभन्दा बढी होला भन्ने खालको जुन एउटा अपेक्षा थियो त्यो पुरा हुन सकेको अवस्था छैन।
राम्रो भन्न पनि सकिँदैन, नराम्रो भन्न पनि सकिँदैन, अब खुट्टा तानातान छ।
सबै समस्याहरू 100 दिनमा त हल भएका छैनन्, र पनि सरकार आफ्नो गतिमा, कामको गतिमा अघि बढिरहेको मैले महसुस गर्दछु।
राम्रा कामहरू गर्न प्रयास गरेको देखिन्छ। काठमाडौँ उपत्यकामा लोड सेडिङ मुक्त क्षेत्र प्रभावकारी भयो। भारतसँगको सम्बन्ध सुधार्ने प्रयास भएको देखियो।
संविधान संशोधन गरेर जनदेखि अहिले आन्दोलनमा गएका मधेसी दललाई जनदेखि सहभागिता गर्न सको, न त पुनर्संरचनालाई जनदेखि मिलाउन सको, केही गर्नै सकेन नि। अहिले जनदेखि त्यसै सरकार जनदेखि भएर प्रचण्ड सरकार भन्ने मात्रै पो सुनिन्छ।
सांसदहरूले अख्तियार प्रमुख लोकमान सिंह कार्की संविधान र कानूनको धज्जी उडाउँदै प्रतिशोधमा उत्रिएकाले सबै दल एकजुट भएर महाभियोग प्रस्ताव पारित गर्नुपर्ने बताएका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा सांसदहरूले अख्तियार प्रमुख कार्कीले संविधानको अवहेलना गरेको, म्याद तामेली गर्न नदिएको, संसदको मानहानि गरेको र पदीय दुरुपयोग मार्फत उद्दण्डता मचाउने जस्ता थुप्रै गल्ती गरेको आरोप लगाए। महाभियोग प्रस्ताव जति पर धकेल्यो मुलुक त्यति दिशाहीन हुने भन्दै उनीहरूले सर्वसम्मत पारित गर्नुपर्नेमा जोड दिए।
छानबिन गर्न खोजिएको थियो कि यो ब्ल्याकमेल गर्न खोजिएको थियो? सभामुख महोदय, एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले ब्ल्याकमेल गर्न मिल्छ कि मिल्दैन? सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख कार्की माथिको महाअभियोग भनेको पदीय दुरुपयोग गरेर कार्कीले मच्चाएको उद्दण्डताको विरुद्धमा हो सभामुख महोदय।
अनुरोध गर्छु नेताहरूलाई, वास्तवमा हिजो एउटा भूल भएको थियो, हिजो गम्भीर त्रुटि भएको थियो, त्यो त्रुटि सच्याउनको निम्ति पनि वास्तवमा आज यो महाअभियोग सबै राजनीतिक दलका नेताहरूले सर्वसम्मत रूपमा पास गरेर नेपाली जनताको अगाडि हामीले सही कुरा सही स्थापित गर्न जरुरी छ।
ठूला नेतामाथि भ्रष्टाचारको मुद्दा लगाउने सुइँको पाएपछि महाभियोग प्रस्ताव दर्ता गरिएको भन्दै निलम्बित अख्तियार प्रमुख कार्की पक्षले भ्रम फैलाएको सांसदहरूको भनाइ थियो। महाभियोग प्रस्ताव पारित गरेर विधिको शासन स्थापित गर्नुको विकल्प नभएको भन्दै उनीहरूले कार्कीलाई अख्तियार प्रमुख बनाउने प्रमुख दल र नेताहरूले पनि त्यसबारे जवाफ दिनुपर्ने बताएका थिए।
कसले उहाँलाई चाहिँ दबाब दिएर, उहाँहरूलाई दबाब दिएर लोकमानलाई चाहिँ त्यो पदमा राख्न उहाँहरू बाध्य हुनुभयो। यदि राष्ट्रप्रति नेपाली जनताको खसोखास उहाँ प्रतिनिधि हो भने यो रोस्टममा आएर ती भर्ना गर्ने त्यति बेलाका साथीहरूले भन्नुपर्छ।
कि हामीलाई यसरी बाध्य पारी।
नेपालका नेताहरूलाई ब्ल्याक मनी चाहिन्छ। ब्ल्याक मनी नभइकन नेपालका नेताहरू सास फेर्न सक्दैनन्, त्यो लोकमान सिंह कार्कीले थाहा छ। त्यस कारणले त्यसको चाहिँ दुरुपयोग गरेर लोकमान सिंह कार्की शक्तिशाली बन्दै आयो र उसले प्यारलल गभर्मेन्ट चलाउने हिम्मत राख्यो।
नेपाल सरकारसँग म यो माग गर्न चाहन्छु कि जुन बेला नियुक्ति प्रक्रियामा समर्थन जनाउने त्यति बेलाको राष्ट्र प्रमुखहरू र त्यो बेला समर्थन दिने राजनीतिक दलहरूलाई पनि कारबाहीको कठघराको घडामा हामीले ल्याउन सक्नु पर्दछ, त्यो कारबाही गरिनु पर्दछ।
सांसदहरूले सबै भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने माग पनि गरेका थिए। संसदमा कार्की विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफल जारी छ। संसदको अर्को बैठक कार्तिक 29 गते सोमबार बस्नेछ। यता 3 साता अघि बनेको महाभियोग सिफारिस समितिले आज पनि आफ्नो कार्यविधि टुङ्गो लगाउन सकेन। कार्यविधि निर्माणका लागि समितिद्वारा गठित उपसमितिले बनाएको मस्यौदा अध्ययनका लागि सदस्यहरूले थप समय मागेपछि कार्यविधि टुङ्गो लाग्न नसकेको हो।
उपयुक्त हुन सक्छ र 2-3 दिन थप अध्ययनको लागि चाहिँ दिँदा उपयुक्त हुन्छ भन्ने कुरा मलाई लाग्छ।
महाभियोग सिफारिस समिति अन्य संसदीय समितिभन्दा फरक प्रकृतिको भएकाले संविधानले निर्दिष्ट गरे बमोजिम कार्यविधि बनाउनु पर्ने सदस्यहरूको सुझाव थियो। प्रस्तावित मस्यौदामा महाभियोग लागेका व्यक्तिमाथि सर्वसाधारणले समेत उजुरी गर्न सक्ने व्यवस्था थप गर्न पनि उनीहरूले सुझाए। उपसमितिले कार्तिक 10 गते समितिको पूर्ण बैठकमा कार्यविधिको मस्यौदा पेश गरेको थियो। समितिको अर्को बैठक मंगिर 2 गते बिहान बस्ने भएको छ। सरकार गठनका बेला भएको 3 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै मधेस केन्द्रित दलहरूले आजको संसद बैठक बहिष्कार गरेका छन्। बैठक सुरु हुन साथ सहमति बमोजिम संविधान संशोधन प्रक्रिया अघि नबढाएको भन्दै उनीहरूले सदन बहिष्कार गरेका हुन्। 3 महिना अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार गठनका बेला संविधान संशोधन मधेस आन्दोलनका क्रममा मृत्यु भएकालाई शहीद घोषणा तथा घाइतेको निशुल्क उपचार गर्ने लगायतका सहमति भएका थिए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संविधान संशोधनका विषयमा छलफल भएको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा दुई नेताबीच करिब 40 मिनट छलफल भएको थियो।
अहिलेका समसामयिक विषयहरूमा कुराकानी भयो। त्यसभित्र संविधान संशोधनको पनि चर्चा छ, चर्चा भयो।
छलफल सकारात्मक हो कि होइन आजको छलफल?
होइन, नकारात्मक छैन।
प्रधानमन्त्री पुष्पकमल दाहालले निजी क्षेत्रको नेतृत्वदायी भूमिका बिना विकास सम्भव नभएको बताउनु भएको छ। मोरङ व्यापार संघले आज विराटनगरमा गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले निजी क्षेत्र विकासको खम्बा भएको बताउनु भएको हो। संविधान कार्यान्वयनपछि राजनैतिक स्थिरता हुने र त्यसपछि सरकार आर्थिक विकासमा केन्द्रित हुने उहाँको भनाइ थियो।
एकचोटि संविधानको स्वीकार्यतालाई बढाइयो, निर्वाचन सम्पन्न गर्दा स्थानीय तहदेखि माथिसम्म जनप्रतिनिधिहरू आए भने तिनको जिम्मेवारी विकास मात्रै हुन्छ अब। र त्यो विकास पनि निजी सार्वजनिक साझेदारीकै विकासतिर जान्छ। निजी क्षेत्रको महत्त्वपूर्ण र निर्णायक भूमिका नभइकन अहिलेको दुनियाँमा अर्थतन्त्रको विकास भएको कहीँ पनि देखिया छैन।
कार्यक्रममा मोरङका औद्योगिक व्यापारीले आर्थिक विकासलाई प्राथमिकता दिन प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। उनीहरूले विराटनगर चक्रपथ निर्माणमा तीव्रता, क्षेत्रीय स्तरको विमानस्थल जोगबनी किमाथाङका नाका राजमार्ग निर्माण र सुनसरी मोरङ औद्योगिक करिडोरलाई औद्योगिक करिडोरको रूपमा विकास गर्न पनि माग गरेका छन्। प्रधानमन्त्री दाहालले विराटनगर जुट मिलको पनि निरीक्षण गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्रीमा निर्वाचित भएपछि दाहाल पहिलो पटक आफ्नो निर्वाचन क्षेत्र सिराहा पुग्नु भएको छ। सिराहाको चुहरवा स्थित जनता उच्च माध्यमिक विद्यालयमा भएको कार्यक्रममा प्रधानमन्त्री दाहालले आन्दोलनरत मधेसी दलको माग पूरा नभएसम्म निर्वाचन नहुने बताउनु भएको छ। उहाँले 45 दिनभित्र जनकपुरमा वैदेशिक रोजगारको कार्यालय स्थापना गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले जमदह स्थित लामी डाँडामा विमानस्थल, सिराहा जिल्ला अस्पताललाई 15 शैय्याबाट 50 शैय्यामा स्तरोन्नति र खानेपानीको समस्या समाधान गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। पुरातत्व विभाग र बेलायत स्थित दुरहाम विश्वविद्यालयले गरेको अध्ययनले काठमाडौँमा 2200 वर्ष अघिदेखि खेतीपाती हुने गरेको देखाएको छ।
विभाग र दुरहाम विश्वविद्यालयका पुरातत्वविदहरूको टोलीले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी ईसापूर्व 200 वर्ष अघिदेखि नै काठमाडौँमा कृषि कार्य हुने गरेको जनाएका हुन्। त्यस्तै भूकम्प लगत्तैको टोलीले गरेको वैज्ञानिक विश्लेषणका क्रममा 7औं शताब्दीमै काष्ठमण्डप बनेको पाइएको जनाएको छ। हालसम्म 12औं शताब्दीसम्मका अभिलेख मात्र भेटिएका थिए।
सेकेन्ड सेन्चुरी बिसी भनेको त कहिले हो? लिच्छवी कालभन्दा अगाडि होइन? त्यो बेलाको इतिहास पत्ता लाग्यो काष्ठमण्डपबाट। त्यो बेला कल्टिभेट खेती गरेको बेलाको रहेछ सेकेन्ड सेन्चुरीमा। त्यसपछि बिस्तारै ह्युमन सेटलमेन्ट जुन हाम्रो एउटा मुटु, काठमाडौँ उपत्यकाकै मुटु, यसमा चाहिँ धेरै पहिलेदेखिको बसोबास भएको कुराहरू यसबाट पुष्टि भयो।
दुरहाम विश्वविद्यालयको प्राविधिक तथा बेलायती दूतावासको आर्थिक सहयोगमा विभागले अबको 6 हप्ता काष्ठमण्डप, माजुदेग र जैसी देवल लगायतका भत्किएका सम्पदाको अध्ययन गर्नेछ। अबको अध्ययनले पुरातात्विक क्षेत्रको अभिलेखीकरण तथा वैज्ञानिक विश्लेषण गर्नेछ, जसबाट दरबार क्षेत्रको रिस्क म्याप बनाउन तथा संरचनाको जोखिम न्यूनीकरणमा सहयोग पुग्ने जनाइएको छ। पोखरा स्थित मणिपाल मेडिकल कलेजमा 3 महिनादेखि एमबीबीएसको पढाई ठप्प छ। कलेज प्रशासन र शिक्षकको विवादका कारण पठन पाठन ठप्प भएको हो। तलब वृद्धि, करार शिक्षकलाई स्थायी र सार्वजनिक विदाका दिन गरेको कामको अतिरिक्त पारिश्रमिक पाउनुपर्ने माग गर्दै मणिपाल मेडिकल कलेजका प्राध्यापक शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। पढाई ठप्प भएपछि कलेजमा अध्ययनरत 300 विद्यार्थीको भविष्य अन्यलमा छ।
बारम्बार गर्ने बन्दले हाम्रो पढाइको यो भविष्यसँग चाहिँ तपाईँहरू एकदम हाम्रो सङ्कट भएको छ। र अहिलेको तत्कालको हाम्रो इस्यु भनेको हाम्रो सेमेस्टर कोल्याप्स होला अथवा ल्याग होला, यस्ता कुरासँग हाम्रो सरोकारको विषय होइन। पढाइ त एटलिस्ट भएन नि त, यो पढाइ चाहिँ हुनु पर्यो।
म यति दिन्छु यो दियो भनेर हामी यहाँ मागेर हात थाप्नलाई आएको होइन। वार्ता हुनुपर्छ, वार्ताको बस्न हामी तयार छौँ। वार्ताको माध्यमबाट एउटा कुनै निचोडमा ननिस्किएसम्म यो हामी चाहिँ नि हाम्रो साथीहरू काममा फर्किनेवाला छैन।
भदौ यता 7औं र 9औं सेमेस्टरका कुनै पनि क्लिनिकल, प्रयोगात्मक र सैद्धान्तिक कक्षाहरू नभएको विद्यार्थीले बताएका छन्। भारतीय र नेपाली चिकित्सक बीच वर्षौंदेखि विभेद भएको प्राध्यापकहरूले आरोप लगाउँदै आएका छन्। यस कलेजमा नेपाल, भारत, श्रीलंका र मालदिप्स लगायत देशका विद्यार्थी पढ्दै आएका छन्।
स्यालले टोकेका बिरामीहरूको अवस्था बुझ्न काठमाडौँबाट 5 जना विशेषज्ञको टोली रौतहट पुगेको छ। रौतहटको गरुडा नगरपालिका वडा नम्बर 3 को मोहम्मदपुरमा स्यालले टोकेपछि उपचारमा रहेका बिरामीको अवस्था बुझ्न र थप उपचारका लागि स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुबाट 5 सदस्यीय विशेषज्ञ टोली रौतहट पुगेको हो। उपचार गराइरहेका घाइतेको अवस्थाका बारेमा जानकारी लिन तथा त्रसित घाइतेहरूमा जनचेतना जगाउने उद्देश्यका साथ टोली रौतहट पुगेको जनाइएको छ।
यो के हो, रेबिज भनेको के हो अथवा हामीले कसरी उपचार गरेका थियौँ, यो बारेमा थाहा पाउनको लागि र विभिन्न त्यो खालको चाहिँ जनचेतना पनि जगाउने प्रकारको त्यो पनि यसमा समेटियोस् भन्ने हाम्रो उद्देश्य छ र त्यसैको लागि नै हामी आएको।
झापाको दमकमा डेंगू रोगको संक्रमण फैलिँदै गएको छ। आज दमक अस्पतालमा उपचार गर्न आउने बिरामी मध्ये 10 जनामा डेंगूको संक्रमण फेला परेको हो। त्यहाँ उपचार सम्भव नभएपछि दमक अस्पतालले डेंगूका बिरामीलाई निजी अस्पताल वा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रिफर गर्ने गरेका छन्। झापामा आजसम्म 251 जनालाई डेंगू लागेको पुष्टि भइसकेको छ। यस्तै सुनसरीको धरानमा पनि एकजना बालिकामा डेंगूको संक्रमण फेला परेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। 1.5 महिना अघिदेखि डेंगूको प्रकोप फैलिए पनि जनस्वास्थ्य कार्यालयले नगरपालिका क्षेत्रमा विषादी छर्कने बाहेक अन्य प्रभावकारी काम गर्न सकेको छैन। भारत सरकारले प्रतिबन्ध लगाएका 500 र 1000 दरका भारतीय नोट साट्ने अवसर नेपालीलाई दिलाउन सरकारले कूटनीतिक पहल गर्नुपर्ने माग पूर्व अर्थमन्त्रीहरूले गरेका छन्। संसदको आजको बैठकमा पूर्व अर्थमन्त्रीद्वय रामशरण महत र सुरेन्द्र पाण्डेले वैधानिक रूपमा 25,000 भारु साट्ने व्यवस्था मिलाउन माग गरेका हुन्।
व्यवसायीहरू जोसँग छैन 1000, 2000, 10,000, 20,000 रकम होला, तिनीहरूको इन्ट्रेस्टको रक्षा चाहिँ सरकारले गर्नु पर्यो।
25,000 भन्दा बेसी चाहिँ पैसा कसैले पनि कहिले पनि राख्न पाउँदैन भारु, ती मान्छेहरू चाहिँ मर्कामा नपरुन् भन्ने कुराको सन्दर्भमा तत्काल दुई देशको बीचमा सरकारले प्रयास थाल्ने।
भारतमा 1000 र 500 दरका नोटमा प्रतिबन्ध लागेसँगै नेपाल राष्ट्र बैंकले पनि ती नोटको सटहीमा रोक लगाएको छ। भारतीय रिजर्भ बैंकसँग नेपालले एक पटकका लागि नोट साट्न पाउनुपर्ने प्रस्ताव राष्ट्र बैंकले गरेको छ।
सरकारको 100 दिन आर्थिक तथा व्यापारिक दृष्टिले मिश्रित रहे। लामो समयदेखि थाँती रहेका केही ऐन पारित हुँदा निजी क्षेत्र उत्साहित भए पनि उपभोक्तासँग जोडिएका सुधारका कार्यक्रमहरूले गति लिएका छैनन्। सरकार आफैले सार्वजनिक गरेको 100 दिनको उपलब्धिमा पनि धेरै कार्यक्रम प्रक्रियामै रहेको उल्लेख छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा सम्बोधन गर्दै वैदेशिक रोजगारीमा रहेको विकृति हटाउने र अलपत्र कामदारको उद्धार तथा रोजगारीमा जानेहरूलाई सहजीकरण गर्ने बताउनु भएको थियो।
वैदेशिक रोजगारमा संलग्न कामदारहरूलाई उनीहरू कार्यरत मुलुकमै श्रम स्वीकृति र पुनर्बीमा नवीकरण गर्ने व्यवस्था मिलाइनेछ।
तर प्रधानमन्त्री दाहालले सत्ता सम्हालेको 100 दिन पूरा हुँदा वैदेशिक रोजगार विभाग अस्तव्यस्त नै छ। गन्तव्य मुलुकमै श्रम स्वीकृतिको व्यवस्था त कता हो कता, रोजगार विभागमा लाइन बस्नेको काम समेत समयमा हुन सकेको छैन।
हिजो बिहानदेखि लाइन लागेको मान्छेको अहिले पनि म गएर गेटमा खडा हुँदा मेरो आज हुन्न भन्नुभयो। मेरो पासपोर्ट साइड लगाएर राखिदिएर तपाईँको आज हुँदैन, जानुहोस् भोलि आउनुहोस् भनेर पठाउनुहुन्छ।
रोजगारी मात्र होइन, धेरै क्षेत्रको काम घोषणा अनुसार हुन सकेका छैनन्। यो वर्ष मौसम राम्रो भएकाले धान धेरै फले पनि अझै समर्थन मूल्य तोकिएको छैन। काठमाडौँलाई लोडसेडिङ मुक्त बनाउने तयारी भने सरकारले गरेको छ। औद्योगिक व्यवसाय ऐन पारित हुँदा व्यवसायी खुसी देखिए। सेस सम्बन्धी कानूनलाई सबैले स्वागत गरेका छन्। तर सरकारले उच्च प्राथमिकताका साथ घोषणा गरेका विकास आयोजनाले भने गति लिन सकेका छैनन्।
तामाकोशी जब यो 69-70मा सुरु भयो, 3-4 वर्षमा सक्ने भनेर भनिएको थियो। त्यसमा जहिले पनि म्याद थपेको थपै छ, त्यो राम्रोसँग हुन सकेको छैन। अर्को कुरा यो द्रुत मार्ग, तराई काठमाडौँ द्रुत मार्ग चाँडै सक्ने होइन, चाँडै निर्माण गर्ने भन्ने थियो, त्यो विवादमा त्यसै थन्क्यो, अहिले कसैले पनि त्यसको कुरा गरिरहेको छैन। त्यस्तै पोहोर सालको नाकाबन्दीताका यो उत्तर दक्षिण राजमार्ग चीनसँग जोड्ने, खास गरी यो रसुवा गढी काठमाडौँसम्म जोड्ने, त्यसपछि नुवाकोटमा चाहिँ पेट्रोल पम्पहरू स्टोर गर्ने, त्यसलाई भण्डारण गर्ने भनेको थियो, त्यो कुरा चाहिँ माथि उठ्नै सकेको छैन।
सरकारले सार्वजनिक गरेको प्रगति विवरणमा आर्थिक तथा उपभोक्तासँग सम्बन्धित धेरैजसो कार्यक्रमको कार्यान्वयन प्रारम्भिक चरणमै छन्। बरु हनिमुन अवधि पार गर्दै गर्दा घट्दो रेमिट्यान्स र शोधनान्तर घाटा सरकारको चुनौती बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नितु पण्डित, काठमाडौँ।
बारामा प्रहरी र प्रशासनले झण्डै 17,000 लिटर म्याद नागेको गुणस्तरहीन खाने तेल आगो लगाएर नष्ट गरेको छ। तर अनुसन्धानको प्रक्रियामा रहेको म्याद नागेको गुणस्तरहीन तेलको खेलमा संलग्न सञ्जालको जालो तोड्ने कार्यमा भने प्रहरी प्रशासनको अनुसन्धान मौन देखिएको छ।
जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बाराको संयुक्त टोलीले बिहिबार राति झण्डै 30 लाख रुपैयाँ मूल्य बराबरको 17,000 लिटर गुणस्तरहीन खाने तेल आगो लगाएर नष्ट गर्यो। नष्ट गरिएको उक्त गुणस्तरहीन तेल प्रशासनले निजगढ नगरपालिका बकैया टोल स्थित ईशा सप्लायरको गोदामबाट कार्तिक 1 गते बरामद गरेको थियो। 1 लिटरको पाउचमा भारतबाट आयात गरिएको सदाबहार ब्रान्डको भारतीय खाने तेल एक वर्ष अगाडि नै म्याद नाघिसकेको र त्यसलाई ग्यालनमा पुनः प्याकिङ गरी सञ्चालकले बजारमा बिक्री वितरण गर्दै आएको थियो। तेलमा पेरोअक्साइडको 10 इकाई हुनुपर्ने ठाउँमा 40 इकाई देखा परेकोले गुणस्तरहीन उक्त तेल नष्ट गर्नु परेको जिल्ला प्रशासन कार्यालय बाराको भनाइ छ।
खाद्यको अनुसन्धान गर्दाखेरि त्यसको चाहिँ पेरोक्साइड भ्यालु चाहिँ 10 हुनुपर्नेमा 40 देख्यो। यसरी हुँदाखेरि त्यो डेट एक्सपायर भएर गुणस्तरहीन नै हामीले पायौँ।
तेलसँगै प्रशासनले ईशा सप्लायरका सञ्चालक रमेश दंगाललाई समेत नियन्त्रणमा लिई कालाबजारी ऐन अन्तर्गत मुद्दा चलाएको देखिन्छ, जो अहिले मात्र 1 लाख रुपैयाँ धरौटीमा सजिलै रिहा भइसकेका छन्।
आउट अफ डेट भएको कारणले गर्दा मात्रै कालाबजारीमा अहिले मुद्दा चलाएका छौँ। अनुसन्धानका प्रक्रियाहरू अहिले धरोटीमा छुटेको छ, पछि पनि अनुसन्धान प्रक्रियाहरू भइरहेको छ। हामीले चाहिँ अहिले अनुसन्धान पूर्ण भयो हामी मान्दैन, हामी चाहिँ अनुसन्धान प्रक्रियामै छौँ।
प्रशासनको भनाइ अनुसार वीरगञ्ज स्थित एक आयातकर्तासँग ईशा सप्लायरले भ्याटमा उक्त तेल खरिद गरेको हो, तर म्याद नाघेको उक्त गुणस्तरहीन तेल कुन प्रक्रियाबाट कसरी नेपाल भित्रिएको हो, यसका मुख्य आयातकर्ता को हुन्, म्याद नाघेको यो तेल कुन ब्रान्डको नामले बजारमा बिक्री भइरहेको छ, यसबारे प्रहरी प्रशासनको अनुसन्धान मौन देखिएको छ। उपभोक्ताको स्वास्थ्यसँग खेलवाड गर्ने यो सञ्जालको जालो तोड्न प्रहरी प्रशासनले आफ्नो अनुसन्धानको दायरालाई फराकिलो बनाउन आवश्यक देखिन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सिक्टा सिंचाई जस्ता ठूला आयोजना समयमा पूरा नहुनुलाई के भन्नुहुन्छ? ए प्रभावकारी अनुगमन नहुनु, बी राजनैतिक प्रतिबद्धताको अभाव र सी समयमै बजेट विनियोजन नहुनु। जनमतको ताजा परिणाम यस्तो छ, ए प्रभावकारी अनुगमन नहुनुमा 33%, बी राजनैतिक प्रतिबद्धताको अभावमा 60% र सी समयमै बजेट विनियोजन नहुनुमा 7% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, म्याद नागेका खाद्य पदार्थको बिक्री वितरण रोक्न के गर्नु पर्ला? ए अनुगमन प्रभावकारी बनाउने, बी कडा कारवाही गर्ने र सी उपभोक्ता आफै सचेत हुनुपर्छ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। तराईका जिल्लाहरूमा दाजु बहिनीको प्रेमको प्रतीकका रूपमा सामा चकेवा पर्व मनाइन्छ। यस पर्वमा दिदी बहिनीहरूले दाजुभाइको दीर्घायुको कामना गर्ने गर्दछन्।
सामा चकेवाको किंवदन्तीसँग जोडिएका पात्र र परिवेश झल्कने कलात्मक माटाका मूर्ति आआफ्ना घरमा बनाई दिदीबहिनीले प्रत्येक साँझ डालामा राखेर गाउँटोलमा भेला भई गीत गाउँदै मनाउँछन्।
सामा बहिनी एलै में जमान हे बहिना करबै में स्वागत गान।
दिदी बहिनीहरूले सामूहिक रूपमा गीत गाउँदै दाजुभाइको सुस्वास्थ्य र दीर्घायु एवं चेली माइतीको अटुट प्रेम अझ प्रगाढ रहोस् भन्ने कामना गर्छन्।
सीख दै छी हमर भाय बहिनके, अपन भाय बहिनके जे हमर भाय बहिन जुग जुग जिए, लाखों बरिस दिना जिए, गीत गाबि गाबि कऽ कहै छियै हमरो आरके।
दिदी र भाइको बीचमा अथवा दिदी बहिनीहरूको बीचमा कुनै एउटा नकारात्मक भाव उठे पनि यो सामा चकेवाको माध्यमबाट त फेरि पुनर् एउटा घनिष्ठ सम्बन्ध बनोस् भन्ने हेतुले यो खेलिएको हो।
भगवान श्रीकृष्णकी छोरी साम्बाले पतिव्रत धर्म गुमाइन् भन्ने झुटो कुरा चुग्लाले श्रीकृष्णलाई लगाएपछि कृष्णले छोरीलाई चरा हुने श्राप दिएको किंवदन्ती छ। दाजु साम्बले बहिनीलाई श्राप मुक्त गर्न कृष्णलाई अनुरोध गरे पनि राजधर्मको बाध्यताका कारण श्राप फिर्ता हुँदैन। त्यसो हुँदा गाउँका सबै दिदीबहिनी भेला भएर भोलेनाथको आराधना गरे साम्बा श्राप मुक्त हुने उपाय सिकाउँछन्। सोही किंवदन्ती अनुसार सामा चकेवा पर्व मनाइँदै आएको छ। राति दिदीबहिनीहरू सामा चकेवाको किंवदन्तीमा भएका पात्रहरू बनेर अभिनय गर्छन्। समाजमा व्यर्थमा कसैलाई आरोपित गर्ने प्रतीकका रूपमा रहेको चुक्लाको मूर्तिबाट दारी उखेल्ने र पिटेको अभिनय गर्छन्। यो पर्व कार्तिक शुल्क पञ्चमीमा सुरु भएर कार्तिक पूर्णिमासम्म मनाइन्छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
हिन्दूहरूको महत्वपूर्ण पर्व हरिबोधिनी एकादशीका दिन पोखराका नदी किनारामा भक्तजनको भीड लागेको छ। सेती नदीको किनार, गाईघाट, रामघाट, केआई सिंह पुल लगायतका स्थानमा फूलको डाली टार्ने भक्तजनहरूको बिहानैदेखि भीड लागेको थियो। भक्तजनहरूले असार शुक्ल एकादशीका दिन घरमा रोपेको तुलसीको बिरुवा नदी किनारामा ल्याई पूजा गर्ने धार्मिक चलन छ।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा सरकारको 100 दिन, निलम्बित अख्तियार प्रमुख, उच्च शिक्षा विधेयकलाई व्यवस्था लगायतका विषयले धेरै चर्चा पाए। सरकारको 100 दिन पुगेको विषयमा केदार शर्माले ट्वीट गर्नुभएको छ, अब 100 दिन होइन 104 दिन मनाऊ, 104 वर्षको राणा शासनको सम्झनामा। रोलक्रम, आर्थिक मनोमानी, हुकुमवाद, आखिर हजुरहरू कोही पनि कम होइसिन त। निलम्बित अख्तियार प्रमुखका विषयमा दिपेन्द्र बुढाथोकी फेसबुकमा लेख्नुहुन्छ, संसदमा लोकमान विरुद्धको महाअभियोग प्रस्तावमा छलफल सुरु भएको छ। रात रहे अग्रात पलाउँछ भन्छन्। नेपाली काङ्ग्रेसले खुट्टा नकमाई महाअभियोग प्रस्तावको नेतृत्व लिनुपर्छ। उच्च शिक्षा ऐनका विषयमा शिक्षाविद मनप्रसाद वाग्ले लेख्नुहुन्छ, उच्च शिक्षा विधेयकलाई पाखा लगाएर धमाधम नयाँ विश्वविद्यालयका विधेयक संसदीय समितिमा छलफलका लागि लग्नु भनेको राजनीतिको खोल ओढेर यो देशको शिक्षा जे गरे पनि हुन्छ भन्नु बाहेक केही होइन। भूकम्प पीडितका नाममा आएको रकम दुरुपयोगका विषयमा ओम शर्मा लेख्नुहुन्छ, नेपाल रेडक्रस मार्फत सहयोग प्रदान गर्ने गरी प्राप्त सहयोग रकमलाई कर्मचारी एवं पदाधिकारीहरूको तलब सुविधा र सवारी साधन खरिदमा खर्चिनु दुर्भाग्य हो। यसबारे सम्बन्धित निकाय मौन रहनु अर्को विडम्बना हो। र फरक प्रसंगमा कालिका शिवाकोटी फेसबुकमा तरकारीवाली कुसुम श्रेष्ठका बारेमा लेख्नुहुन्छ, तरकारीवाली एकाएक मोडेल बन्दा सहरवासी चर्कित खाइरहेछ। अझै पनि धेरै सुन्दरीहरू गाउँमा घाँसको भारी बोक्दैछन्।
एसिया कप आउन 13 दिन बाँकी रहँदा नेपालको बन्द प्रशिक्षण सुरु भएको छ। यसको अर्थ करिब 2 साताको तयारीपछि नेपाल यति महत्वपूर्ण प्रतियोगिताका लागि थाइल्याण्ड प्रस्थान गर्नेछ, जहाँ विश्व क्रिकेटका हस्ती भारत, पाकिस्तान र श्रीलंकासँग नेपालको भेट हुनेछ। सिनियर महिला क्रिकेटले खेल्न लागेको यो अहिलेसम्मकै ठूलो प्रतियोगिता हो, तर सम्बन्धित निकायले व्यवस्था गर्दा तयारी निकै प्रभावित भएको छ।
नेपालले एसिया कप दोस्रो पटक खेल्दैछ। महिला क्रिकेटमा पहिलो पटक भारतसँग प्रतिस्पर्धा गर्न लागेको नेपालको तयारी भने टिटलाग्दो छ। तिहार लगत्तै एसिया कपको बन्द प्रशिक्षण सुरु गर्ने भनिए पनि सम्बन्धित निकायको व्यवस्थाका कारण निकै ढिलो गरी प्रशिक्षण सुरु भएको छ। निर्वाचित भनिएको समिति, तदर्थ समिति र राष्ट्रिय खेलकुद परिषद बीच तालमेल नमिल्दा त्यसको असर खेलाड़ीमा परेको छ। एसियाली क्रिकेट परिषदले तीनवटै निकायलाई तयारी गर्न आग्रह गर्दै पत्र पठाए पनि उनीहरू प्रष्ट नहुँदा समय खेर मात्र गएन, खेलाड़ी र प्रशिक्षक समेत अलमलमा परे।
अब यो समस्या कति दिनसम्म झेल्ने सबभन्दा राज्यले, एउटा राज्यको दायित्व पनि हो कि आइसिसी र आइसिसीसँग कोअर्डिनेट गरेर यो क्रिकेटलाई कति छिटोभन्दा छिटो समाधानमा ल्याउनु एउटा सबभन्दा च्यालेन्जिङ कुरा छ।
अहिले आईसीसीको स्थानीय प्रतिनिधि भावना घिमिरेको संयोजनमा टीमले तयारी सुरु गरेको हो। समयमा प्रशिक्षण नहुँदा खेलाड़ीलाई मानसिक दबाव त छँदैछ, बंगलादेश क्रिकेट संघले प्रस्ताव गरेको 5वटा अभ्यास खेल पनि गुमाएको छ।
ढिला भयो किनभने उनीहरू टेस्ट प्लेइङ नेसन्स हो, उनीहरूको हरेक कुराको प्लानिङ केही नभए पनि 15-20 दिन अगाडि, एक महिना अगाडि नै उनीहरूले सबै कुराहरू प्लानिङ गरेको हुन्छ। र अब हामीसँग 10 दिन बाँकी छ, 10 दिनमा चाहिँ हामी अब 5 दिन पछाडि तिमीहरूको आएर खेल्न आउँछु भन्दाखेरि उनीहरूले त्यो एलाउ गर्दैन, उनीहरूको प्लानिङमा हामी पर्न सकेनौँ।
एसिया कपमा छनौट भएर फर्किएपछि खेलाड़ीले वैदेशिक प्रशिक्षण र म्याच एक्सपोजर आवश्यक भएको बताएका थिए, तर फेरि पनि उनीहरू आफू आफू बीचको अभ्यासमै चित्त बुझाउन बाध्य छन्।
म्याच प्र्याक्टिस हामीलाई चाहिन्थ्यो, इन्डिया भए पनि बङ्गलादेश भए पनि जुनै पनि एउटा कन्ट्रीसँग हामीलाई म्याच प्र्याक्टिस चाहिन्थ्यो होइन, त्यो छैन हामीलाई। अनि अर्को कुरा भनेको कस्तो हुन्छ भने ल म्यानेजमेन्ट छैन अरे, ल ठिक छ, तर एटलिस्ट यो गर्नुपर्छ भने त उनीहरूले अलरेडी प्रिपेरेसन त गर्नु सक्नुहुन्थ्यो नि त होइन, तर त्यो भएन क्या, हाम्रो प्लानिङ भएन।
महिला टीममा रहेका 18 खेलाड़ीलाई नै बन्द प्रशिक्षणमा बोलाइएको छ। तीमध्ये 15 खेलाड़ी एसिया कपका लागि छनौट गरिनेछ। मंगिर 11 गतेबाट सुरु हुने प्रतियोगिताको पहिलो खेलमा नेपालले पाकिस्तानसँग खेल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
एएफसी सोलिडारिटी कपको सेमिफाइनलमा भोलि नेपालले लाओससँग प्रतिस्पर्धा गर्दैछ। मलेसियाको नेगरी रंगशालामा हुने खेल नेपाली समयअनुसार दिउँसो 2:15 बजे हुनेछ। नेपाल समूह ए को विजेताका रूपमा सेमिफाइनलमा पुगेको हो भने लाओस समूह बी को उपविजेता हो। जारी प्रतियोगितामा सहभागी टिममध्ये फिफा वरीयतामा सबैभन्दा माथि रहेको लाओस विरुद्धको खेल नेपालका लागि त्यति सजिलो भने हुने छैन। नेपाली टीमका प्रशिक्षक ग्योतोकु कोजीले लाओसलाई कमजोर रूपमा नलिने बताए। मंगोलिया विरुद्धको खेलबाट लाओसले आफ्नो क्षमता प्रमाणित गरिसकेको भन्दै प्रशिक्षक कोजीले नेपाल पनि समूह चरणमा भन्दा फरक रणनीतिका साथ मैदानमा उत्रने बताए। अमेरिकाको टेक्सासमा जारी 210 क्रिकेट USA कपमा नेपाली राइनोज क्रिकेट क्लबले लगातार दोस्रो जित निकालेको छ। आज बिहान भएको खेलमा नेपाली राइनोजले UAE फाल्कोन्सलाई 5 विकेटले पराजित गरेको हो। जितसँगै नेपाली राइनोजको सेमिफाइनल सम्भावना बलियो बनेको छ। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै जर्मनीमा आजदेखि उत्सवको मौसम अर्थात कार्निभल सिजन सुरु भएको छ। कार्निभल सिजन अर्को वर्षको मार्च 1 तारिकका दिन सम्पन्न हुनेछ। जाँदा जाँदै कार्निभल महोत्सव शुभारम्भका केही दृश्य छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।